आदरणीय दर्शकवृन्द नमस्कार। मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ। के तपाईलाई थाहा छ नेपालमा वार्षिक अरबौंको मासु कारोबार हुन्छ अनि मासुजन्य वस्तु उत्पादनको कमीका कारण करोडौं रुपैयाँ विदेशिन्छ। मासुजन्य पदार्थको अत्यधिक मागलाई मध्यनजर गर्दै पछिल्लो समयमा पशु चौपाया पालन गर्ने क्रम बढिरहेको छ। कृषि क्षेत्रको कुल गार्हस्थ उत्पादनमा पशुपालनबाट हुने योगदान करिब 1/3 छ भने अर्कोतर्फ यो पेसा अधिकांश नेपालीले गैर व्यावसायिक रूपमा अपनाउँदै आएका छन्। कार्यक्रमको सुरुवातमा व्यावसायिक रूपमा पशु चौपाया पालन गरेर राम्रो आम्दानी गरेका एक युवाको सफलता पस्कन्छौँ। खोटाङको दिक्तेल घर भई काठमाडौँको जोरपाटी अत्तरखेलमा बङ्गुर पालन व्यवसाय थालेका यी युवाको सफलता र उनको जीवनमा आएको परिवर्तन अबको पालो।
कामको खोजीमा कहाँ कहाँ पुगेनन् उनी। देशका विभिन्न ठाउँ चहारे, तर कतै सोचे अनुसारको काम पाउन सकेनन्। त्यसपछि सुरु भयो वैदेशिक रोजगारीको बाटो। खोटाङ दिक्तेलका प्रेमबहादुर मलेसिया हानिए। मलेसियाको 7 वर्षे बसाइबाट उनलाई सन्तुष्टि मिलेन।
मलेसियामा चाहिँ साधारण अब त्यो टिभीको भित्रको पार्ट पूर्जा बनाउने कम्पनी थियो, मेरो कम्पनी ग्यालेन भन्थ्यो। अनि त्यसमा गएर अब त्यति बेला 18 घन्टा 20 घन्टा खटिन्थ्यो चाइनिजको एउटा शासनमा।
त्यसपछि उनी पुनः संयुक्त अरब इमिरेट दुबईतर्फ लागे। दुबईको गर्मीमा 2 वर्ष खटिँदा पनि 2 लाख भन्दा बढी जोगाउन सकेनन् उनले।
सायद 2 वर्ष म दुबई बसेको। अब त्यहाँ पनि धेरै गाह्रो, धेरै हार्ड काम थियो। त्यहाँ बोरा बोक्नु पर्थ्यो अनि बाहिर 50 डिग्री 40 डिग्रीको घाममा बाहिर अब युरिया मलको बोरा 16 घन्टा 18 घन्टा बोकाएको थियो मलाई।
त्यसपछि प्रेमबहादुरको जिन्दगीको बाटो मोडियो। विदेशमा दैनिक 18 घन्टा परिश्रम गर्दा पनि सोचे अनुसार सफलता नपाएपछि स्वदेशमै केही गर्छु भनेर नेपाल फर्केका प्रेमले छोटो समयमा नसोचेको सफलता प्राप्त गरेका छन्।
त्यो सम्झिएँ मैले। फेरि त्यसपछि पनि फेरि आएर पनि फेरि गएँ, किनभने यहाँ गर्ने के त भनेर केही पनि विकल्प नै। त्यसपछि फेरि म अर्को ठाउँमा यो गाडीहरूको लाइट बनाउने कम्पनीमा गएँ। त्यहाँ 1 वर्ष बसेँ। त्यहाँ 1 वर्ष बस्दा पनि पेलान त्यस्तै, कमाइ पनि त्यति राम्रो नहुने, जम्मा 12-14 हजार 15-20 हजार कमाइ हुने। त्यो कमाइले त यसो सोच्दाखेरि खान बस्न पुग्दैन।
जिन्दगीका 35औं वसन्त पार गरेका प्रेमबहादुरसँग विदेशबाट फर्कँदा पनि पैसा थिएन। काठमाडौँको जोरपाटी स्थित अत्तरखेलमा 2 रोपनी जग्गा भाडामा लिएर 10,000 रुपैयाँमा एउटा बङ्गुर किनेर बङ्गुर पालन व्यवसाय सुरु गरे। अहिले उनको व्यवसाय फैलेर 100वटा बङ्गुर पाल्ने अवस्थामा पुगेको छ। बङ्गुरका पाठापाठीको स्याहार सुसार अनि बङ्गुरलाई भुस, ढुटो, जाँडको छोक्रा आदि दाना खुवाउनु प्रेमबहादुरको दैनिकी हो।
हजुर, अहिलेसम्म त अब के गर्ने,
उनी यो काम कति झिझो नमानी गर्छन्। विदेशमा जस्तो 18 घन्टा खट्नु पनि पर्दैन। दैनिक 6 घन्टा काम गर्दा पुग्छ। आम्दानी पनि राम्रो छ। मासिक 1 लाख भन्दा बढी कमाइ छ उनको।
त्यो 10,000ले मलाई 18 घन्टा खटाउँथ्यो। तर अहिले मेरो यहाँ महिनाको साधारण तलब हिसाब गर्दा पनि 80-90 हजार चाहिँ मेरो बस्छ, त्यति खाइओरी सबै गरेर भने त्योभन्दा बढी नै प्रफिट छ मेरो। तर त्यति राखिदिउँ, नर्मल्ली त्यति राखिदिउँ अहिले। भनेपछि कति घन्टा खटिरहेको छु भने म बिहान 6 बजीदेखि 10-11 बजीसम्म। त्यसपछि अब 4-5 बजीसम्म काम, 4 बजीसम्म काम हुँदैन। 4 बजीदेखि फेरि 6-7 बजीसम्म काम खटिन्छ। काम यति नै हो।
बङ्गुर बिक्रीका लागि बजार खोज्नुपर्ने झन्झट पनि छैन। अत्तरखेलमा बस्ती विस्तार भएका कारण स्थानीयहरूले बङ्गुर फार्म अन्यत्र सार्न निरन्तर दबाब दिइरहेका छन् उनलाई। तर भरपर्दो वैकल्पिक ठाउँ भेटाएका छैनन् उनले।
उनीहरूले के भन्छन् भने अब बढी गनायो उठाऊ, अब नभए डोजर लाउँछौँ हामी, के अरे भएन भने अब पहिले त पुलिस प्रशासन लगाउँछौँ, पुलिस प्रशासन लगाउँदा पनि भएन भने डोजर लाउँछौँ भनेर भनिरहेको छ। अब होइन तिमीहरूले त्यो मात्रै नभएर अब कहिले यहाँ के अरे आएर चाहिँ यो टाइममा उठाऊ, कुन टाइममा उठाउँछौ भनेर भनिरहेको छ हामीलाई।
काम गरेर खान खोज्नेलाई सरकारले ठाउँको व्यवस्था गरिदिनु पर्ने उनको माग छ।
सरकारले एउटा एक ठाउँ यो हामीलाई एउटा के अरे ठाउँ तोकिदिएदेखि सबभन्दा राम्रो हुन्थ्यो। तै सरकारले ठाउँै नतोकिदिए पनि कसैको भाडा, कसैको जग्गा भाडामा लिएर भए पनि योभन्दा अझ राम्रो, अझै धेरै के अरे व्यवस्थित र राम्रो तरिकाले गर्ने विचार गरेको छु मैले चाहिँ।
खोरेत, ज्वरो आउने लगायतका सामान्य रोग बाहेक अन्य किसिमको अप्ठ्यारो भोग्नु परेन उनले।
एउटा ज्वरो आउँछ, अर्को भ्यागुते, अर्को खोरेत। विशेष अहिले देखिएको चाहिँ तीन थरीको छ। तीन थरीको चाहिँ अब के अरे सधैँ लाग्ने चाहिँ होइन, कहिलेकाहीँ भ्यागुते चाहिँ कहिलेकाहीँ लाग्छ, ज्वरो चाहिँ अब आइरहन्छ।
सुरुवातीका दिनमा बङ्गुरका मरेका पाठा जन्मेर धेरै घाटा लाग्यो, तर पनि बङ्गुर पालन व्यवसायमा प्रेम निरन्तर लागिरहे। निरन्तरको मिहिनेत र परिश्रमले उनलाई सफलताको सिँढी उक्लन सहज बनायो। अहिले उनी ढुक्कका साथ भन्छन्, युरोपको भिसा लागे पनि म आफ्नो व्यवसाय छाडेर जान्न।
यहाँ भएपछि सबै साथीभाइ भेटियो, त्यहाँबाट नरनात भेटियो, त्यहाँबाट लिएर के अरे आफ्नो देशमा काम गर्न पाइयो, त्यहाँबाट घर परिवारमा बस्न पाइयो, बुवा आमा दाजुभाइ सबैलाई भेट्न पाइयो। त्यस कारणले गर्दाखेरि अब मेरो लागि चाहिँ विदेश भनेको मेरो खोटाङ दिक्तेलबाट यही काठमाडौँ यति नै हो विदेश भनेको।
यसरी प्रेमबहादुरले कामको सम्मान गर्न सिके। बिना हिचकिचाहट बङ्गुर पालनमा प्रत्यक्ष संलग्न भएर। काम सानो वा ठुलो आफैमा हुँदैन। आफूभित्र भएको सिप र सम्मानले कामलाई ठुलो बनाउँछ। यसको उदाहरण हुन् उन्नतिको बाटोमा लम्किरहेका युवा उद्यमी प्रेमबहादुर। अब लागौँ कञ्चनपुरतर्फ। कञ्चनपुरमा सयपत्री कृषक समूहको गठन गरेर त्यहाँका किसानहरू खाद्यान्न बालीका गुणस्तरीय बिउ उत्पादनमा सक्रिय हुन थालेका छन्। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ यो सानो विश्रामपछि।
खाना खानु अगाडि, चर्पी गएपछि, बच्चाको दिशा धोएपछि, खाना पस्कनु अघि हात धुने बानी बसालौँ। जनहितका लागि ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति।
सुदूरपश्चिमको कञ्चनपुर स्थित कृष्णपुर गाविसमा सञ्चालित सयपत्री बीज वृद्धि कृषक समूहले धान, गहुँ लगायतका खाद्यान्न बालीको उत्कृष्ट बिउ उत्पादन गर्न थालेको छ र यो बिउले बजार पाउन मजाले थालेको छ। सँगसँगै खाद्यान्न उत्पादनमा सीमित यहाँका किसानहरूको कृषि पेसा पनि निर्वाहमुखी अवस्थाबाट माथि उठेको छ। उनीहरू व्यावसायिक भएका छन् यतिखेर।
नेपालमा खाद्यान्न बालीको खेती परम्परागत ढङ्गले गरिँदै आएको छ। खेतीबाली भित्र्याउँदा बिउका लागि बेग्लै छुट्याउने प्रचलन विद्यमान छ। अधिकांश किसानहरूमा धेरै फसल उत्पादन उन्नत बिउबाट हुन्छ भन्ने ज्ञान कमै मात्रामा भएको पाइन्छ, जसले गर्दा किसानहरू उत्पादनमा सोचे अनुसारको प्रतिफल पाउन सकेका छैनन्। खाद्यान्न बाली उत्पादन गर्दा जति मल, माटो, पानीको महत्त्व हुन्छ, त्योभन्दा बढी बिउ छनौटको हुन्छ। हावापानी र माटो सुहाउँदो खाद्यान्न बालीका बिउको विकास र विस्तार गरी खेतीमा व्यावसायिकता ल्याउन सकिन्छ भन्ने थाहा पाएका किसानहरू यतिखेर उन्नत बिउ उत्पादन तथा व्यावसायिक रूपमा बिक्री वितरण गर्नेतर्फ उन्मुख हुन थालेका छन्।
पहिलेको स्थानीय बिउभन्दा अबको उन्नत भनौँ या मूल भनौँ, त्यसमा धेरै फरक छ सर।
जस्तै भन्नु त?
जस्तै जमेसनमा भयो र उत्पादनमा पनि भयो।
सुदूरपश्चिमको कञ्चनपुर जिल्लाको कृष्णपुर गाविसमा सञ्चालित सयपत्री बीज वृद्धि किसान समूहले विगत केही वर्षदेखि धान, गहुँ, मुङको दाल लगायतका खाद्यान्न तथा दलहन बालीको उत्कृष्ट बिउ उत्पादन गर्दै आएका छ।
विभिन्न किसिमका भनौँ अन्नबालीदेखि दलहन, तेलहनको बिउ उत्पादन गर्छौँ र बिक्री वितरण गर्छौँ।
पुरानो बिउ लगाउँदाखेरि कम फल्छ अनि उन्नत बिउ लगायो भने त्यसको गुणस्तर हुन्छ, त्यसले बढी उत्पादन दिन्छ अनि राम्रो पनि हुन्छ भनेर।
त्यो बेलामा हामीलाई बिघामा 10 बोरा 12 बोरा मात्र फल्ने। अहिले हामीले गहुँ बोइरहेछौँ। आदित्य हाम्रो यहाँ अहिले 1 बिघामा 33 क्विन्टलसम्म फल्यो सर। अहिले आदित्यको माग धेरै भएर यो साल हाम्रो यो गोडामको पनि खाली भएर पनि अहिले बाहिरबाट मूल ल्याएर मैले 1 हेक्टर बीज वृद्धि गरिदिएको छु सर।
एक बिघामा बढीमा बस त्यही हो 15-16 बोरी मुस्किलले। आजभोलि एक बिघामा लगभग 40-45 बोरी निकल्छ सर, त्यो उन्नत जातको बोयो लगायो भने।
धान, गहुँ, मुङको दाल लगायतका खाद्यान्न तथा दलहन बालीको उत्कृष्ट बिउ उत्पादन गर्दै आएको छ। समूहमा 80 भन्दा बढी किसानहरूले उन्नत बिउ उत्पादन गर्दै आएका छन्। खाद्यान्न उत्पादनको क्षेत्रमा व्यावसायिक रूपमा गुणस्तरीय बिउ उत्पादन गर्न कटिबद्ध किसानहरूलाई आर्थिक, प्राविधिक र सैद्धान्तिक ज्ञानको पनि त्यत्तिकै आवश्यक पर्दछ। किसानहरूको यी आवश्यकतालाई कृषि मन्त्रालय अन्तर्गत रहेको व्यावसायिक कृषि तथा व्यापार आयोजनाले सम्बोधन गरेको छ।
पहिलो पुस्ता ल्याउनु भयो भने चाहिँ 2 पुस्तासम्म राख्न सक्नुहुन्छ। त्यो पनि रगिङ गरेर त्यहाँ सुन्दरपुरबाट अथवा खजुराबाट मान्छे ल्याएर यो बिउ ठिक छ भनेर ग्रेडिङ गरेर चिस्या भण्डारणमा राम्रोसँग राखेर चाहिँ उहाँहरूले 2 वर्षसम्म चलाउन सक्नुहुन्छ।
आयोजनाले किसानलाई उन्नत बिउ उत्पादनका लागि बिउ भण्डारण कक्ष, थ्रेसर मेसिन, ग्रेडर मेसिन लगायतका उपकरणहरू किन्नमा सहयोग पुर्याएको छ। सयपत्री बीजवृद्धि किसान समूहले 2 वर्षको अवधिमा करिब 50 हेक्टर जमिनमा उन्नत बिउ उत्पादन गर्ने योजना बनाएको छ। यसका लागि समूहले 51 लाख रुपैयाँ बराबरको उपआयोजना तयार गरेको छ। यसमा आयोजनाले 21 लाख रुपैयाँ बराबर आर्थिक सहयोग गरेको छ। प्रति हेक्टर 2.5 मेट्रिक टन उत्पादकत्व पुर्याउन किसानहरू लागि परेका छन्। उन्नत बिउ उत्पादन भएपछि किसानहरूले राम्रो मूल्य पनि पाएका छन्। किसानहरूलाई बाली विकास, बाली सुधार, नयाँ प्रजातिका बिउ उत्पादन लगायतका काममा पनि सक्षम बनाउन सकिएमा नेपालमा अन्तर्राष्ट्रिय स्तरको खाद्यान्न बिउ उत्पादन गर्न सकिने निश्चित छ।
यसरी सुदूरपश्चिममा बिउ उत्पादन र त्यसको बजारीकरण व्यापक बन्दै गएको छ। कञ्चनपुरको बिउ उत्पादन सम्बन्धी प्रसङ्गपछि लागौँ काभ्रेतर्फ। खानेपानी आयोजना सञ्चालन भएपछि वर्षौंदेखि खानेपानीको समस्याबाट पीडित काभ्रेका शिखरपुरवासीको जीवनमा परिवर्तन आएको छ। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ यो सानो विश्रामपछि।
छोरीलाई बाख्रा हेर्न होइन, विद्यालय पठाऊ।
खानेपानीका लागि दैनिक 4 घण्टाको समय खर्चने शिखरपुरवासीको दिनचर्या यति बेला बदलिएको छ। समुदायले आफ्नै प्रयासमा गाउँमा सम्पन्न गरेको खानेपानी तथा सरसफाई कार्यक्रम अन्तर्गत आँगन आँगनमा पानीका धारा र शौचालय निर्माण भएपछि शिखरपुरको मुहारै फेरिएको छ।
काभ्रेको होक्से गाविस वडा नम्बर 1 र 2 मा पर्ने यो शिखरपुर गाउँ। काकाकुल जस्तै पानी बिना छटपटाइरहेका शिखरपुरवासी पानीको जोहोमै दिन बिताउनु पर्थ्यो। उत्पादनमूलक काममा प्रयोग गर्ने समय पानीको खोजीमै बित्थ्यो।
पानी खान नपाएर कति दुःख पाएर पँधेरामा सुतेर रातभरिको एक गाडी पानी लिएर आएर नि खाइयो।
तर समयको परिवर्तनसँगै ग्रामीण खानेपानी तथा सरसफाई आयोजना सञ्चालन भएपछि शिखरपुरवासीको दैनिकीमा परिवर्तन आएको छ।
पानी ती छ, बच्चाहरूलाई समयमै पकायो, खाना दियो ओऱ्यो, कपडाहरू लगाएर समयमै पठाउन सकिन्छ अहिले त।
ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समितिको समन्वय र सहयोगमा कुल 40,31,168 रुपैयाँको लागतमा सञ्चालित खानेपानी तथा सरसफाई आयोजना निर्माण सम्पन्न भई सञ्चालनमा आएपछि पानीको खोजीमा दिन बिताउने महिलाहरू अहिले आर्थिक बचत, छोराछोरीको शिक्षा, तरकारी खेती लगायतका आय आर्जनका काममा व्यस्त हुन थालेका छन्। कुल 134 घर परिवारको यो बस्तीमा अहिले घरै पछि पानीका धारा सञ्चालनमा आएका छन्। यति मात्र होइन, घर घरमा शौचालय निर्माण भएपछि खुल्ला रूपमा दिशा गर्ने स्थानीय उपभोक्ताको बानीमा समेत परिवर्तन आएको छ।
5 वर्षभन्दा अगाडि के गर्नुहुन्थ्यो त? कहाँ दिसा पिसाब कहाँ गर्नु?
वनतिर।
वनतिर।
हरेक दिन बिहान 6 बजे घरको धारामा पानी आउँछ। घर सफा गर्ने, नुहाउने, गाईबस्तुलाई पानी सङ्कलन गर्ने लगायतका काम निकै सहज भएका छन्। उपभोक्ताहरू हर्षित छन्। अहिले झन्डै 800 जनसङ्ख्या भएको शिखरपुरमा छेत्री, तामाङ, नेवार र दलित समुदायका मानिसहरू बसोबास गर्छन्। भिरालो भूखण्ड भएको शिखरपुरमा खानेपानीको प्राकृतिक स्रोत नभेटिएपछि गाउँदेखि झन्डै 70 मिटर गहिराई सिमपोखरीबाट जमिन मुनिको पानी तानेर गाउँको सिरानमा दुईवटा 16-16 हजार लिटर अटाउने पानी ट्याङ्की निर्माण गरी पानी वितरणको व्यवस्था गरिएको छ। घरै पछि धारा निर्माणका लागि स्थानीय उपभोक्ताले 6 लाख रुपैयाँ उठाएर आयोजनाका लागि लगानी गरेपछि ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समितिले सहयोगी संस्था मार्फत उपभोक्ताको समन्वयमा झन्डै 2 वर्ष अगाडि निर्माणको काम सम्पन्न गरेका थिए। उपभोक्ताको चाहना अनुसार आयोजना सञ्चालनको नमुनामै परिवर्तन ल्याएर भए पनि खानेपानी योजना सञ्चालनमा ल्याउन ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समिति अग्रसर भएको थियो।
उहाँहरूले एउटा हामीसँग पूर्व व्यवस्थै नभएको एउटा माग राख्नुभयो, जस्तो कि हामी हरेक घरमा एउटा कनेक्सन चाहन्छौँ र हामीले स्पष्ट भन्यौँ हामी 8,500को एउटा फ्ल्याट चाहिँ रकम लिएर सो धाराको चाहिँ एस्टिमेसन त्यसरी जान्छ र उहाँहरूले भन्नुभयो कि सायद हामी 2000 माथि दिन सक्दैनौँ र त्यसले गर्दा एउटा बाध्यात्मक रूपमा हामीलाई चाहिँ एउटा यार्ड कनेक्सन अथवा अगेनामा चाहिँ कनेक्सन दिने र सो चाहिँ सस्तो र सर्वसुलभ पनि हुनुपर्ने सो एक्सर्साइज चाहिँ हामीले गर्नै पर्ने बाध्यता भएर उहाँहरूले करिबन त्यो डिजाइनको एक्सर्साइजको क्रममा एक वर्ष प्रोजेक्ट यतिकै कुर्नु पनि भयो।
आयोजनाका कारण उपभोक्ता पानी महसुल र बचत मार्फत लाखौँ रुपैयाँ सङ्कलन गर्न सफल भएका छन्।
यसको आर्थिक अवस्था हेर्दाखेरि यसको सुरुमा चाहिँ हाम्रो सञ्चित 78,000 रुपियाँ मात्र थियो। अब अहिले 2 वर्षको समयभित्र चाहिँ हामीले यो प्रोग्रामलाई सञ्चालन गर्दै त्यसको व्यवस्थापन गर्दै लिएर आउँदाखेरि पनि अहिले हामी 2 वर्षभित्र चाहिँ 3,20-25 हजार रुपियाँ चाहिँ मा यसको कोष चाहिँ निर्माण गर्ने सिलसिलामा यहाँसम्म आइपुगेका छौँ। हामीले यसलाई चाहिँ एउटा सहकारीको रूपबाट सञ्चालन गरेर यस सहकारी रूपबाट प्राप्त भएको मुनाफाबाट यसको मर्मत सम्भार गरेर यसलाई दिगो किसिमले कार्यक्रम सञ्चालन गर्ने योजनामा हामी लागेका छौँ।
खानेपानी तथा सरसफाई आयोजनाले समुदायको समग्र जीवनस्तरमा परिवर्तन ल्याएपछि शिखरपुर गाउँ विकास आयोजना सञ्चालित गाउँमध्ये नमुनाको रूपमा विकास भएको छ। गाउँमा सञ्चालित आयोजना र उपभोक्ताको अवस्थाबारे जानकारी लिन विश्व बैंकका प्रतिनिधिमण्डल, ग्रामीण खानेपानी कोष विकास समितिका पदाधिकारीहरू बेला बेला आयोजना स्थल पुग्ने गरेका छन्।
अनि म के भन्छु भने केटाकेटीलाई सिकाउने
मतलब दलित बस्ती
हो, आएर यहाँ खोलेर पम्प चलाएर अनि पानी यता फालेपछि।
यसै सन्दर्भमा केही समय अगाडि विश्व बैंकका टिम लिडर लगायतको प्रतिनिधिमण्डलले आयोजना स्थलको अवलोकन तथा निरीक्षण गरेको छ। यो आयोजनाले पानी मात्र दिएको छैन समुदायलाई, महिलाहरूको बचतमा वृद्धि गर्न सहयोग गर्ने, महिला साक्षरता अभिवृद्धिका लागि 50 जना महिलालाई साक्षरता कक्षाको कार्यक्रमका साथै स्वास्थ्य र सरसफाई कार्यक्रम मार्फत समुदायलाई स्वस्थ बनाउन सहुलियत मूल्यमा ऋण प्रदान गर्ने लगायतका काम समेत आयोजना निर्माणका क्रममा थालिएको थियो। अहिले उपभोक्ताहरू आफ्ना आय आर्जन र स्वास्थ्य शिक्षाका कार्यक्रमलाई निरन्तरता दिइरहेका छन्।
यसरी घर घरमा पानी र धारा पुगेपछि यहाँका बासिन्दाले तरकारी खेती गरेर आय आम्दानी पनि बढाउन थाले भने उनीहरूको स्वास्थ्य, सरसफाई र बच्चाहरूको शिक्षामा पनि यो आयोजनाले प्रत्यक्ष रूपमा सहयोग पुर्याएको छ। ग्रामीण जनजीवनमा हुने ससाना विकास र परिवर्तनले समाज विकासको कुनै एउटा पाटोलाई मात्र छोएको हुँदैन, यसले समग्र विकासलाई सम्बोधन गरेको हुन्छ। शिखरपुर खानेपानी आयोजना त्यसैको एउटा नमुना हो। हवस् त, आजलाई यति नै। यो कार्यक्रममा हामी तपाईँ दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाईँ हाम्रो जीवनको गति र शैलीसँग सिधा सरोकार राखेको हुन्छ। तपाईँसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।